ओके, भोलुमेट्रिक एनालाइसिस च्याप्टरबाट 2080मा सोधिएको एउटा क्वेसन छ numerical. 20 ml of 0.8 molar NaOH is mixed with 25 ml of 0.4 molar H2SO4. Is the resulting solution acidic or basic? यहाँ एउटा बेस र एउटा एसिड मिक्स गरिरहेको छ जसको नर्मालिटी, मोलारिटी र भोल्युमहरू चाहिँ दिएको छ। अब लास्टमा यो सोलुसन चाहिँ एसिडिक होला कि बेसिक होला भनेर निकाल्नु पर्नेछ। जनरली यस्तो टाइपको क्वेसन आयो भने हामीहरूलाई यस्तो फर्मुलाहरू दिएको छ। यदि दुईवटा एसिड एसिडहरू र बेस बेसहरू मिक्स भएका छन्, दुई वा दुईभन्दा बढी जति पनि एसिड एसिडहरू मिक्स भएका छन् अथवा बेस बेसहरू मिक्स भएका छन् भने हामीहरूलाई एसिड एसिडहरूको सबैको normality into volume, normality into volume गर्दै जोड्दै जाने र लास्टमा एन मिक्स भी मिक्स गर्ने, जहाँ भी मिक्स भनेको चाहिँ यी सबै एसिडहरू अथवा बेसहरूको के हो, भोल्युमहरूको मिक्सहरू, सबै भोल्युमलाई एडिसन गर्ने, भी मिक्सको भ्यालु त्यही हो र यहाँबाट एन मिक्स क्यालकुलेट गर्न सकिन्छ। त्यस्तै अब एसिड र बेस मिक्स भएका छन् भने त्यो कन्डिसनमा चाहिँ फरक फर्मुला हुन्छ। एउटा एसिड एउटा मिक्स बेस चाहिँ मिक्स भएको छ भने एसिडको normality into volume minus बेसको normality into volume गरेर एन मिक्स भी मिक्स गर्नु होला। त्यसपछि यदि यो एन मिक्सको भ्यालु चाहिँ तपाईँको 0 आयो भने यो सोलुसन चाहिँ न्युट्रल हुन्छ। यदि यो एन मिक्सको भ्यालु पोजिटिभ आयो भने यो सोलुसन चाहिँ एसिडिक हुन्छ र यदि यो एन मिक्सको भ्यालु नेगेटिभ आयो भने यो सोलुसन चाहिँ बेसिक हुने गर्छ। अगाडि एसिड राखेर पछाडि बेसलाई माइनस गरिरहेको छ भने यो कन्डिसनहरू है। अब यदि अगाडि तपाईँहरूले बेस राख्नुभयो पछाडि एसिड राख्नुभयो भने एन मिक्स 0 आउँदाखेरि यो सोलुसन न्युट्रल हुन्छ, ठिक छ। तर यदि एन मिक्स पोजिटिभ आयो बेस अगाडि छ भने त्यो सोलुसन चाहिँ बेसिक हुन्छ। एन मिक्स नेगेटिभ आयो यो बेस अगाडि छ भने चाहिँ यो सोलुसन चाहिँ के हुन्छ, एसिडिक हुन्छ। यो बेस र एसिडको भ्यालु अगाडि पछाडि राख्न मिल्छ, जुनसुकै राख्दा नि हुन्छ। हामीहरू अहिले चाहिँ हाम्रो क्वेसनमा एउटा एसिड एउटा बेस मिक्स भएको छ, यही कन्डिसनहरू राखेर सल्भ गरौँ है त। ल, हामीलाई दिएको छ नर्मालिटी अफ NaOH छ, भोल्युम अफ NaOH पनि छ, भोल्युम अफ NaOH छ 20 ml, यसको मोलारिटी छ 0.8 मोलार। सबै यदि मोलारिटीमा दिएका छन् भने तपाईँहरूले नर्मालिटीमा सबैलाई निकाल्दाखेरि चाहिँ सजिलो हुन्छ, किनभने इक्वेसनहरू बढी जस्तो केमा दिएको हुन्छ, नर्मालिटीमै हुन्छ फर्मुलाहरू। त्यसकारण मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर्ने। अब मोलारिटी 0.8 छ, अब यसको यो बेस हो, बेसको एसिडिटी हेर्ने, यसमा कतिवटा OH आयोन्सहरू छन्, यसमा एउटा मात्रै OH छ, त्यसकारण यसको एन फ्याक्टर अथवा एसिडिटी कति हुन्छ, 1 हुन्छ। 0.8 मोलारिटी इन्टु एन गर्ने, 0.8 नर्मल यसको नर्मालिटी भयो। त्यस्तै H2SO4 को लागि भोल्युम 25 छ, यसको मोलारिटी चाहिँ 0.24 छ। अब यसको नर्मालिटी चाहिँ यसको मोलारिटी इन्टु यसको बेसिसिटी एसिडको है। अब यसको दुईवटा हाइड्रोजन आयोन छ, यसको बेसिसिटी त्यसकारण 2 भयो, नर्मालिटी 0.4 इन्टु 2 गर्दाखेरि 0.8 नर्मल आउँछ। अब मिक्सचरको लागि चाहिँ दुईटै भोल्युमहरूलाई के गर्ने, एड गर्ने। बेसको भोल्युम 20 प्लस एसिडको भोल्युम 25 ml छ, दुईटैलाई जोडेर 45 ml यसको भोल्युम हुन्छ मिक्सचर हुँदाखेरि। र यसको नर्मालिटी कति हुन्छ मिक्सचरमा, अब यही निकाल्नु पर्नेछ। हामीलाई के थाहा छ भने भर्खरै फर्मुला हेऱ्यो हामीहरूले, एसिड र बेस दिएको छ भने N1 V1 of acid minus N2 V2 of base गर्ने is equals to N mix V mix. अब 0.8 normality of acid छ, भोल्युम अफ एसिड कति छ, 25 ml छ, माइनस 0.8 इन्टु 20 गर्ने, N mix into V mix 45 छ। अब यहाँबाट क्यालकुलेसन गर्दाखेरि यो 20 आउँछ, यो 16 आयो, भी मिक्स 45 छ। क्यालकुलेसन गर्दै जाँदा यसको एन मिक्सको भ्यालु चाहिँ पोजिटिभमा आयो र कति आयो, 0.088 नर्मल आयो। यो सोल्युसनको स्ट्रेन्थ चाहिँ 0.088 नर्मल भयो र यो सोल्युसन एसिडिक भयो कि बेसिक भयो, अब यो भ्यालु केमा आएको छ हेर्नुहोस्, पोजिटिभमा आएको छ। पोजिटिभमा आएको छ भने यो सोल्युसन चाहिँ के हुन्छ, एसिडिक भयो है। यसरी सल्भ गर्नु होला यस्तो क्वेसन आयो भने। यदि यही क्वेसनको हामीहरूले यो बेसको भ्यालु अगाडि एसिडको भ्यालु पछाडि राखेको भए मिक्सचरको स्ट्रेन्थ यही आउँथ्यो, तर केमा आउँथ्यो, नेगेटिभमा आउँथ्यो। हो, नेगेटिभमा आयो भने this solution is acidic नै हुन्थ्यो अझ पनि। ओके।